हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू है। मेरो भ्लगमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। अनि एकदमै बिहान बिहानै मैले चाहिँ भिडियो किन स्टार्ट गरेको भने आज चाहिँ नि च्याउ छ अरे क्या यहाँ पर, झरी च्याउ काकीले बोलाउँदै हुनुहुन्थ्यो। अनि त्यस पछाडि यहाँनिर आउँदै यो च्याउ कुन हो भनेर देखाउनु भयो। अनि हेरेर आएको झरी च्याउ रहेछ। अनि त्यो च्याउ टिप्नको लागि चाहिँ म जान आँटेको है। च्याउ टिप्नको लागि चाहिँ म जान आँटेको, कस्तो रहेछ हजुरहरूलाई पनि म देखाउँछु हस्। यहाँनिर फुलबारी गार्डन छ, यहाँनिर चाहिँ झरी च्याउ उम्रेको रहेछ। अहिले पानी पानी परेर हेर्नु न यतिखेर असारको दिनमा झरी च्याउ। वाउ, कसलाई थाहा छ झरी च्याउ, कसलाई मनपर्छ भन्नु होला है। च्याउ मध्येको सबैभन्दा मिठो झरी च्याउ, तर सधैँ सधैँ पाइँदैन। कसै कसैको घरमा कहिलेकाहीँ पानी परेको बेला पाइन्छ। हामी चाहिँ सानोमा मजाले पुरा टिप्थ्यौँ क्या वहाँनिर। यहाँ चाहिँ पोहोर पनि आँगनभरि सबैतिर एकपल्ट उम्रेको थियो। अनिखेर चाहिँ काकीहरूलाई थाहा भएन छ, चिन्नीले टिपेर लगिहाल्नु भएछ। मैले पनि लगाएको थिएँ अलिकति, लास्ट लास्टमा परेको थिएँ। यसपालि पनि यहाँनिर चाहिँ खतरा तरिकाले उम्रेछ क्या यहाँहरू त। अनि यस्तो दामी हुन्छ यो, यस्तो दामी हुन्छ। अनि काकीले सबै टिप अनि त्यस पछाडि कति हुँदो रहेछ बाँड्नुपर्छ भन्नुहुन्थ्यो। इ गमलाको पछाडि। तर यो केलाउन चाहिँ झ्याउ हुन्छ होला, कसरी केलाउनु, जमिन हिलो भएकोले होला पुरा माटै माटो छ। माया गरेर टिप्नु पर्यो। हेर्नु न यहाँनिर यस्तो दामी छ नि यताउति। हेर्नु त, टक्क ठुल्ठुलो त कति मजा हो टिप्न पनि। यति पारिसकेँ मैले चाहिँ। यसलाई टाइम चाहिँ दिन सक्नु पर्यो केलाउन धुन। यस्तो यस्तो ठाउँमा फलेको छ नि, मैले देखेकै थिइनँ। फ्लावर गार्डनमा के भन्ने, यो मसरुम गार्डन भएछ साथीहरू। यो ट्र्याक्टरहरूको साउन्डले गर्दाखेरि मेरो आवाज चाहिँ डिस्टर्ब सुनिरहेको होला। यहाँनिर पुरै खेत जोत्दै हुनुहुन्छ नि त। अनि म त यता आउँदै त देखेकै थिइनँ, कुन आउँदै त पुरा मस्त यहाँनिर त फलिरहेको रहेछ। हेर्नु त साथीहरू, यहाँ हेर्नु त, आम्मामा। यता आउँदै कुनामा कस्तो कस्तो ठाउँमा फलेको यार, आम्मो, कस्तो लामो लामो। यता पनि पो रहेछ त। यहाँनिर भित्ता छ, वाल छ घरको, अनि यस्तोमा च्याउ। ओ my God, आमामा, यहाँ त हेर्नु न साथीहरू, कुनै त राम, हेर्नु न यस्तो के हो यो। ओ my God, है यो त यस्तो खतरा भइहाल्यो नि यार। आम्मा, मैले चाहिँ सुपारी पनि भेटाएँ। यति पारेँ मैले चाहिँ, यति पारेँ। यो निकै ठुलै छ। मलाई होइन, काकी र म दुवैजनाले हो। अब म चाहिँ जानु पर्यो। यहाँको चाहिँ अलिक कुहिएछ क्या, हिजै उतो कतिखेर उतो भएको हो, फलेको रहेछ हिजो अस्तिको दिनै कहिले। कस्तो कुहिए कुहिए जस्तो टाइपको भयो। कुन्ताको यो गिलिक्क हुन्छ, त्यही माथि यो गिलिक्क भएछ। त्यही भएर म यो धेरै भएको ठाउँको चाहिँ नटिपिकन अब यति भयो, यति लिएर म जान्छु। यति भयो होइन, यहाँ काकीलाई छोडिदिन्छु आधी, अनि आधी लिएर म जान्छु। अझै पनि यताउति छ कि भनेर यहाँ खोज्छु। पहिला त यहाँ पनि थियो क्या, यताउति सबैतिर थियो। यो र यो दुईवटा घरको बिचमा यहाँ च्याउ।
है तेरिका, यस्तो भएपछि त नि यस्तो है। यो फेरि धुनलाई चाहिँ कम्ता झ्याउ हुँदैन, धुन र टिप्न फेरि खाना चाहिँ यस्तो दामी हुन्छ यो। कुरा गर्नु र च्याउ के हो आमै चिन्नुभयो?
झरी च्याउ हौ, झरी च्याउ
झरी च्याउ
कस्तो मिठो हुन्छ।
कम्ता मिठो हुँदैन, पहिला खानुहुन्थ्यो?
केलाउन चाहिँ धेरै टाइम लाग्छ।
आमैले च्याउ देखेर पहिला पहिला हामी कति खान्थ्यौँ यस्तो च्याउ भन्दै हुनुहुन्छ। त्यहाँनिरको चाहिँ कुहिएको रहेछ, नभए टन्नै पुग्थ्यो काकीहरूलाई पनि। भुइँमा ड्याङ्ग बसेर च्याउ पऱ्यो। यति ल्याएर आएँ मैले चाहिँ, यति भएपछि अब भुटभाट गरेर आलु सालु मिसाएर पुगिहाल्छ होइन। माटो चाहिँ यहाँ कति छ, अब केलाउँछु। यसमा टिपेको थिएँ, अब यसमै केलाउँछु म टक्क लाएर। केलाउन चाहिँ टाइम लाग्छ मलाई, पहिले खाना बसाइहाल्नु पऱ्यो, भात चाहिँ पाक्दै गर्छ, फेरि सानालाई स्कुल जान ढिलो हुन्छ, भात पाक्दै गर्छ, यता च्याउ केलाउँदै गर्नु पऱ्यो। साथीहरू चामल चाहिँ अघि नै भिजाएर गएको थिएँ मैले, पानी सानी पिएर चामल भिजाएर गएको थिएँ। अब खाना बसाउँछु अनि पकाउँछु, ए केलाउँछु च्याउ। उठेर टुक्रुक्क आएर बसेँ नि त हौ। अनि सानो यहाँ हेर न च्याउ, हेर न यहाँ च्याउ, च्याउ हेर। तिमीलाई थाहा छ यो के हो? च्याउ। कस्तो खालको च्याउ हो यो थाहा छ? तिमी जत्रो हुँदाखेरि त सायद हामी यो च्याउ खोज्थ्यौँ होला, के गर्नु तिमीलाई त थाहा नै छैन होइन? निन्द्रा पुग्यो तिम्रो? 7:30 भयो त बाबा, 7:30 होइन, 8 बज्नको लागि 15 मिनट बाँकी रहेछ। अब फ्रेस भवास, सानोको कुर्सी पनि भाँचिहाल्यो, लडिएला है। अनि मैले निचरेका मटक्क पारेर पानी सबै, अनि यति भयो च्याउ चाहिँ। अब यसलाई आलु मजाले मसिनो पारेर आलु सालु काट्छु, अनि आलु काटेर चाहिँ अनि यसलाई भुट्छु, अनि त्यस पछाडि खान्छु। साथीहरू है, आज चाहिँ च्याउ मजाले खाइयो, मिठो पनि भएको थियो होइन। अनि त्यस पछाडि आज चाहिँ भर्खर भर्खरै म चाहिँ चोकतिर पुगेर आएको, आफ्नो ड्युटी पुरा गरेर आएको म चाहिँ। अनि ड्युटी पुरा गरेर आउने क्रममा चाहिँ एकजना मान्छे आइराख्नु भएको रहेछ। यहाँ हेर्नु न मौसम चाहिँ कस्तो दामी हावा चलिरहेको छ, तर घाम चाहिँ यस्तो घाम छ, यस्तो घाम छ, मलाई रिस उठेर नि, मलाई त अचेल त छिट्न पनि छोडिसक्नु भएन, यस्तो काली बनाइदिएको छ नि मलाई यो घामले। अनि आज हाम्रो घरमा एउटा पाहुना आउनु भएको छ, गीत गरेर क्या
करें तो करें क्या, बोले तो बोले क्या।
कुछ त बोल।
के म फोटो खिच्नु भयो होला फोटो खिच्नु भयो होला, के भ्लग बनाउनु भएको हो?
ए उहाँ हुनुहुन्छ मेरो छोरी। मेरो छोरी धेरै दिन पछाडि मलाई भेट्न आएको छ।
मामु
मेरो त मनको आधी टेन्सन सबै हरायो मेरो छोरी आउँदाखेरि। नआएको 4-5 महिना भएको थियो, अनि 4-5 महिना भएको थियो।
त्यस्तो नभन्नु न।
अनि त्यस पछाडि छुट्टी हुँदा पनि निष्ठुरीहरू आउँदैनन् नि त। दिदी त अझै आएन पनि, ऊ चाहिँ उसको चाहिँ त्यति धेरै ड्युटी पनि छैन, तर ऊ चाहिँ ड्युटी 2 दिन छुट्टी भएको थियो। अनि मलाई भेट्न मेरो सानो आइपुगेको छ है, सरप्राइज दिन मलाई।
म त के मामु, हजुरले त फोटो खिच्न आएको भएछ नि, यस्तो अब यस्तो गर्नको लागि होइन स्टार्ट गर्दै थिएँ क्या मैले।
खुसी लागेको छ। गरिदेऊ न त नि, हेलो भन्नु न।
हेलो, मेरो मामुको युट्युब च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, यस्तै भन्नुपर्छ होइन।
हेलो, मेरो मामुको भिडियोमा मलाई स्वागत छ,
कोई तरीका है भीख मांगने का?
मलाई चाहिँ मेरो मामुको भिडियोमा स्वागत पनि छ।
स्वागत छ। अनि आज चाहिँ भाइ स्कुलदेखि आउँदाखेरिको रियाक्सन कस्तो हुँदो रहेछ, दिदीसँग भेट भएको रियाक्सन हेर्नुपर्ने छ। म त एकछिन सक भएँ, दिदीको त अब दिदी त ठुलो मान्छे, त्यति ठुलो रियाक्सन नआउला, भाइको चाहिँ रियाक्सन हेर्न मन छ मलाई।
भाइको रियाक्सन हेर्ने कि दिदीको रियाक्सन हेर्ने? भाइलाई भेटेँ त्यो पनि हो।
ओके गाइज, अब दिदीलाई देखेर कस्तो रियाक्सन दिँदो रहेछ म हेर्छु। उहाँहरू नरिसाएर बसेको मान्छे। यो जुत्ता चाहिँ कहाँ खोलेको हौ? खै कसले यो जुत्ता कसको हो? मम्मीको होला नि। कहाँ बसेको बाबा? आऊ आऊ, पुरा रिसाएर आएको छ। अनि जुत्ता देखेर हल्का शङ्का चाहिँ गऱ्यो। यो फ्यान पनि सबै खुल्लै रहेछ, कसले खोल्नु भएको? को हो नानु?
को हो? को हो म? लु भन्नु, को हो म? म को?
मैया।
होइन त, असुलाई नि नचिनेको, म असु हो।
रुयो कि क्या? खै हेरौँ, यता हेर, खै रुयो कि क्या? मैयाको मायाले खै हेर्छु हेर्छु, को आउनु भएछ?
असुलाई त मैया अरे, म त असु हो त।
असु असु हो कि अर्को बलढ्याङ्ग्री हो?
मैया। बलढ्याङ्ग्री।
बलढ्याङ्ग्री हो।
के छ नि मुसा कहाँ?
ल ल दिदी भाइ मोज गर अब।
2 3 गो।
ल दिदी भाइको आँखा जुधाइ है। अरे हेरिराख है, नहाँस है।
हाँस्न नि नपाइने।
ल कसले जित्ने है? ए हारो पार्टी मैया।
ढाकै थिएन।
अह भइसक्यो। आर्यलाई एकपल्ट आँखाको एक्सर्साइज गर।
अब
आँखा बन्द गर, बन्द गर मजाले। लु अब लास्ट वान।
1 2 3 गो।
कति राम्रो हो मेरो सानोको आँखा त।
ए यता हेर्नुपर्छ मलाई, I contact.
मै ठुलो र सानो मिलिन्छ बिचरा।
मेरो आँखा त
ए मैया आउट। अर्कोले दुईपल्ट जिते। ए
ए मैले त धेरैचोटि तपाईँले जित्नु भयो। ल अब बसेर भेटाउने गेम खेल्ने। उठ्ने मान्छे आउट, यो छुने मान्छे।
अनि हार्नेलाई नानु, अहिलेको हार्नेलाई पनिसमेन्ट नदिने?
भरे आउनु न त मलाई, खोइ कुतकुती लगाएको, मलाई त कुतकुती लाउन कसैले सक्दैन।
भन पनिसमेन्ट। यिनीहरू दिदी भाइको मस्ती।
तपाईँ आउट भइसक्नु। तपाईँ आउट है, तपाईँ आउट भइसक्नु भयो।
कान्छालाई कि सर्न नि, अनि तिमीले सक्दैनौ नि त।
अनि हातले त हात चाहिँ सलक्कै छोडेको फेरि। मलाई पनि तान हातबाट,
के भएको यस्तो हालत? ए अब दिदीको पालो।
मलाई हातबाट तान, हातबाट।